नमस्ते सबैजनालाई। आजको क्लासमा हामी लेसन 15 को ग्रामर सिक्दैछौँ। अल ग्रामर लेसन 15 मा हामीले जति पनि ग्रामरहरू पढ्नुपर्छ सबै ग्रामरहरू आजको यो क्लासमा हामी सजिलो तरिकाले सिक्छौँ। अब हामीले सुरुमा चाहिँ के बुझ्नु पर्यो, के जान्नु पर्यो त भन्दा लेसन 15 लाई चाहिँ के भन्छ त जापानिज भाषामा? हेर्नु त यहाँनिर दाई जिउ गोखा, के रे दाई जिउ गोखा भन्छ है लेसन 15 लाई चाहिँ। अब लेसन 15 को ग्रामरमा हामीले सुरुमा पढिने ग्रामर के छ त यहाँनिर हेर्नु है त। हेर्नु त यहाँनिर के छ, भी लेखेको छ। यो भी भनेको के हो? भर्ब है। के रहेछ? भर्ब। भर्ब ते फर्म प्लस मो इ देशका। के पढ्दैछौँ आज हामीले? भर्ब ते फर्म प्लस मो इ देशका, यो ग्रामर सिक्दैछौँ आज हामीले। अब म तपाईहरुलाई सजिलोसँग बुझाउने प्रयास गर्छु, आफ्नो कापीमा पनि लेख्दै गर्नुहोस् है त। ओके, यहाँनिर हेर्नु त भर्ब ते फर्म प्लस मो इ देशकाको नेपाली अर्थ के हुन्छ म लेखिदिन्छु, यहाँनिर हेर्नु है। यसको अर्थ हुन्छ न सक्छु, नसक्छु भनेर प्रश्न गर्ने। के गर्ने? नसक्छु है। अथवा यसको अर्थ यस्तो लगाउन पनि सकिन्छ है, ए पनि हुन्छ, हुन्छ, ए पनि हुन्छ अथवा नसक्छु। जस्तै एउटा सानो इक्जाम्पल सुन्नुहोस् है। यहाँ कार पार्क गर्न सक्छु, यहाँ कार पार्क गरे पनि हुन्छ भनेर यसरी हामीले कसैसँग अनुमति माग्छौँ भने, कसैसँग हामीले अनुमति माग्ने कुराहरू हुन्छ नि, यो सबै कुराहरू हामीले कुन फर्ममा क्वेसन बनाउँछौँ? ते फर्म प्लस मो इ देशकाको प्रयोग गरेर सेन्टेन्सहरू बनाउँछौँ। सेन्टेन्सहरू बनाउन त हामी सजिलै सिक्छौँ। अहिले सुरुमा हामीले यसको सानो डिफाइन पनि लेख्नुपर्छ। यसको एउटा सानो डिफाइन लेखिदिन्छु, तपाईहरुले यसलाई सार्नुहोस् है त। कुनै कार्य गर्नको लागि, कुनै कार्य गर्नको लागि अनुमति माग्नु वा सोध्नु पर्दा यसको प्रयोग गरिन्छ है। बुझ्नुभयो? बुझ्नुभएको छैन भने फेरि एकचोटि ध्यान दिएर सुन्नुहोस् है। हेर्नु त, ते फर्म प्लस मो इ देशकाको अर्थ के हुँदो रहेछ? नसक्छु, ए पनि हुन्छ भनेर सोद्धाखेरि। अब यसको प्रयोग कति बेला कसरी गरिँदो रहेछ त भन्दाखेरि कुनै कार्य गर्नको लागि अनुमति माग्नु वा सोध्नु पर्दा यसको प्रयोग गरिन्छ भनेको छ। जस्तै हामीले कसैसँग अनुमति माग्छौँ नि, जस्तै हामी अहिले क्लासमा छौँ, क्लासबाट बाहिर टोयलेट जानु पर्यो अनि टिचरलाई सोध्नु पर्यो, सर म टोयलेट जान सक्छु, म टोयलेट गए पनि हुन्छ। यसरी हामीले अनुमति कसैसँग माग्छौँ भने त्यो सेन्टेन्सहरू यो फर्म लगाएर चाहिँ गरिन्छ, यो ग्रामर लगाएर चाहिँ गरिन्छ। बुझ्नुभयो? ल, अब म तपाईहरुलाई सुरुमा त हामीले यो गर्नका लागि के जान्नुपर्छ? ते फर्म जान्नुपर्छ। त्यो हामीले सिकिसकेका छौँ लेसन 14 मा। तपाईलाई आउँदैन भने सिकेर आउनुहोस् है त। अब ते फर्म आउँछ हामीलाई, म अब भर्ब लेखिदिन्छु है। सुरुमा फर्स्ट ग्रुपको भर्ब है। फर्स्ट ग्रुपमा भर्ब के के छन् म दुईवटा मात्रै लेखिदिन्छु। नोमिमास, नोमिमास भनेको के हो? पिउनु अथवा पिउँछु है। यसमा अब हामीले भर्बमा ते फर्म लगाउँछौँ अनि त्यसपछि फेरि प्लस मो इ देशका लगाउँछौँ अनि अर्थ के हुन्छ बुझ्छौँ सुरुमा है। अझै अर्को एउटा भर्ब लेखिदिन्छु तपाईहरुलाई, खाइमास। खाइमास भनेको के हो? किन्नु। के हो? किन्नु हो। अब यो कुन भर्ब हो? फर्स्ट ग्रुप भर्ब हो है, फर्स्ट ग्रुप भर्ब हो। यसमा अब हामीले के गर्छौँ? भर्ब ते फर्म लगाउँछौँ, ते फर्म लगाउँछौँ है। फर्स्ट ग्रुपको भर्बमा हामीले नोमिमासको के हुन्छ? नोमिमासको नोन्दे। के हुन्छ ते फर्म? नोन्दे हुन्छ।
यो के भयो? तेफम भयो। तेफम प्लस के भनेको छ? मो इ देशका भनेको छ है। त्यही भएर अब नन्दे अनि मो अनि हल्का स्पेस दिएर इ देशका के भन्ने? अब यसको उच्चारण के भन्ने भयो? नन्दे मो इ देशका, नन्दे मो इ देशका, नन्दे मो इ देशका भनेको चाहिँ के हुने भयो त? पिउन सक्छु भनेर प्रश्न गरेको छ, अनुमति मागेको छ। अथवा पिए पनि हुन्छ भनेर अनुमति मागेको छ है। बुझ्नुभयो फर्स्ट ग्रुपको है। अब अर्को के छ? खाइमास। खाइमास भनेको के हो? किन्नु हो। यसको तेफम बनाउँदा के हुन्छ? खाइमासको के हुन्छ? खात्ते हुन्छ है। के हुन्छ? खात्ते हुन्छ। अब यसमा तेफम भयो, तेफम प्लस के गर्ने हो? मो इ देशका जोड्ने हो। खात्ते मो इ देशका है। खात्ते मो इ देशका के भयो? खात्ते मो इ देशका भनेको के हो त भन्दाखेरि यसको अर्थ हुने भयो किन्न सक्छु भनेर प्रश्न गर्नु पर्यो, अनुमति माग्नु पर्यो। अथवा किने पनि हुन्छ भनेर फेरि अनुमति माग्नु पर्यो है। किन्न सक्छु अथवा किने पनि हुन्छ भनेर अनुमति मागिरहेको छ। यो त भयो फर्स्ट ग्रुप भर्ब है। अब अर्को सेकेन्ड ग्रुप भर्ब है। सेकेन्डको चाहिँ ग्रुप भर्ब, सेकेन्डको पनि दुईवटा लेखिदिन्छु। के लेखिदिन्छु त भन्दा ताबेमास। ताबेमास भनेको के हो? खानु हो। के हो? खानु हो है। ताबेमास भनेको के रहेछ? खानु। अर्को के छ? मिमास। मिमास भनेको के हो? हेर्नु। मिमास भनेको के हो? यो दुईवटा कुन भर्बमा पर्छन्? कुन ग्रुप भर्बमा पर्छन्? सेकेन्ड ग्रुप भर्बमा पर्छन् है। बुझ्नुभयो नि? अब यिनीहरूको पनि हामीले तेफम बनाउँछौँ अनि त्यसपछि प्लस के गर्छौँ? मो इ देशका थप्छौँ है त। ताबे मासको तेफम के हुन्छ त भन्दा ताबेते हुन्छ। के हुन्छ? ताबेते हुन्छ है। के हुन्छ? ताबेते हुन्छ। प्लस के गर्नु पर्यो? मो इ देशका गर्नु पर्यो है। ताबेते मो इ देशका के भनेर उच्चारण गर्ने त? ताबेते मो इ देशका के भन्ने? ताबेते मो इ देशका भनेको के हो त भन्दाखेरि खान सक्छु है, अथवा खाए पनि हुन्छ भनेर अनुमति मागिएको छ है। बुझ्नुभयो? अर्को हेर्नु त, मिमास भनेको के हो? हेर्नु हो। यसको पनि तेफम बनाऊ हामीले। मिमासको तेफम के हुन्छ? मिते हुन्छ, मिते हुन्छ है। अनि मिते प्लस के गर्नु पर्यो? मो इ देशका गर्नु पर्यो है। मिते मो इ देशका के भयो? मिते मो इ देशका भनेको के हुने भयो त? हेरे पनि हुन्छ भनेर अनुमति मागिन्छ अथवा हेर्न सक्छु भनेर हामीले अनुमति माग्न सकिन्छ है। बुझ्नुभयो नि यहाँसम्म त? अब हामीले थर्ड भर्ब ग्रुपमा जान्छौँ है। अब यहाँनिर थर्ड ग्रुप भर्ब है त। थर्ड ग्रुप भर्ब है। थर्ड ग्रुप भर्बमा मात्र दुईवटा के हुन्छन्? भर्बहरू हुन्छन्। के के हुन्छन्? किमास र सिमास है। किमास र सिमास। किमासको अर्थ के हुन्छ? आउनु भन्ने हुन्छ। सिमासको अर्थ के हुन्छ? गर्नु भन्ने हुन्छ। यसमा पनि हामीले तेफम लगाउने अनि त्यसपछि प्लस के गर्ने? मो इ देशका गर्ने है त। किमासको तेफम के हुन्छ? किते हुन्छ। प्लस के गर्ने हो? मो इ देशका। किते मो इ देशका के भयो यसको अर्थ? के हुन्छ त? किते मो इ देशकाको अर्थ हुन्छ आउन सक्छु भनेर अनुमति मागिन्छ अथवा के हुन सक्छ? आए पनि हुन्छ भनेर पनि भन्न सकिन्छ है। अनि अर्को के छ? सिमास। सिमास भनेको के हो? गर्नु हो। सिमासको के तेफम के हुन्छ? सिते हुन्छ है। यसमा हामीले के जोड्ने अब? मो इ देशका जोड्ने है। बुझ्नुभयो? सितेमो इ देशका के भयो? सितेमो इ देशका। यसको अर्थ के हुन्छ? गर्न सक्छु भनेर अनुमति मागियो अथवा गरे पनि हुन्छ भनेर अनुमति माग्न सकिन्छ। ल, मैले त तपाईहरुलाई मात्र फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुप भर्बको चाहिँ दुई दुईवटा मात्रै भर्बहरूलाई गरेर देखाएँ। तपाईहरुले चाहिँ जति पनि भर्बहरू पढ्नुहुन्छ तिनी सबै भर्बहरूलाई ग्रुप छुट्याउने अनि सबैको पछाडि के जोड्ने? तेफम प्लस मो इ देशका जोड्ने अनि त्यसको अर्थ के हुन्छ त्यो तपाईहरुको होमवर्क भयो, त्यो गर्ने है त। बुझ्नुभयो नि? होमवर्क के हो थाहा छ नि, होमवर्क त्यो गर्ने। अब म तपाईहरुलाई सिकाउँछु यसको सेन्टेन्सहरू लेख्न है। सेन्टेन्सहरू गर्न सिकाउँछु है त। अब हामीले कसरी अनुमति मागिन्छ त, एउटा सानो इक्जाम्पल नेपालीमा लेख्छु सुरुमा है। यहाँ कार रोक्न सक्छु, यहाँ कार रोक्न सक्छु भनेर एउटा सानो हामीले के गर्यौँ? अनुमति माग्यौँ। अब यो अनुमति कसरी मागिन्छ त जापानिजमा त्यो लेखौँ है त। यहाँ भनेको के हो भन्नु त? कोको। अब यसको पछाडि पार्टिकल नि लगाउनुपर्छ। कोको नि यहाँ। कारलाई के भन्छ? कुरुमा भन्छ है। के भन्छ? कुरुमा ओ, कुरुमा ओ रोक्न सक्छु अथवा रोक्न सक्छु र पार्क गर्न सक्छु भन्ने एउटै है। तोमेमास भनेको के हो? पार्क गर्नु। यहाँ लेखिदिन्छु। तोमेमास भनेको के हो? पार्क गर्नु है। तोमेमास भनेको पार्क गर्नु। मासलाई हटाउँदा के साउन्ड छ? ए साउन्ड छ। यो कुन ग्रुपमा पर्यो? सेकेन्ड ग्रुप भर्बमा पर्यो। ए साउन्ड आउने सबै किनमा पर्छ? सेकेन्ड ग्रुप भर्बमा पर्छ नि त। त्यही भएर यसको तेफम के हुन्छ? तो मे ते है। अब नसक्छु भन्ने आइरहेको छ भने हामीले के जोड्ने हो? तेफम प्लस मो इ देशका जोड्ने हो है। बुझ्नुभयो नि? हेर्नु त, कोको नि यहाँ कुरुमा हो कार तोमे तेमो इ देशका, यहाँ कार रोक्न सक्छु अथवा यहाँ कार पार्क गर्न सक्छु भनेर अनुमति मागिएको छ। बुझ्नुभयो नि? ओके, अब म तपाईहरुलाई अर्को इक्जाम्पल पनि गरिदिन्छु। बगैँचामा फोटो खिचे पनि हुन्छ भनेर अनुमति मागिन्छ। बगैँचामा फोटो खिचे पनि हुन्छ अथवा बगैँचामा फोटो खिच्न सक्छु भनेर एउटा सानो अनुमति है। अब यसलाई कसरी लेखिन्छ त भन्दा बगैँचा भनेको के हो भन्नु त? निवा हो नि है। निवा दे बगैँचामा, दे भनेको के हो? मा है। बगैँचामा फोटोलाई के भन्छ भन्नु त? स्यासिन भन्छ हो। स्यासिन ओ फोटोलाई, ओ को अर्थ के हुन्छ? लाई भन्ने हुन्छ है। फोटोलाई खिचे पनि हुन्छ भन्नको लागि खिच्नु भनेको के हो? तोरीमास भनेको के हो? खिच्नु यानि कि के? फोटो है। फोटो खिच्नुलाई के भन्छ? तोरीमास भन्छ है। अब तोरीमास कुन भर्बमा पर्छ? ई साउन्ड आएको छ, मासको अगाडि ई साउन्ड छ भने यो कुन ग्रुपमा पर्छ? फर्स्ट ग्रुपमा पर्छ। अब के हुन्छ? रिको इचिरी आयो भने सानो चु अनि त्यो हो नि त, थाहा छ नि। तोत्ते के हुन्छ? तोत्ते मो इ देशका भनेर यसरी प्रश्न गर्ने, यानि कि अनुमति माग्ने है। बुझ्नुभयो? तेफम प्लस के गर्यो? मो इ देशका। बुझ्नुभयो नि? हेर्नु त, बगैँचामा फोटो खिचे पनि हुन्छ भनेर सोधेको छ, अनुमति मागेको छ भने यसलाई कसरी भनिँदो रहेछ? निवादे बगैँचामा स्यासिन ओ फोटो तोत्ते मो देशका खिचे पनि हुन्छ भनेर यसरी हामीले प्रश्नहरू गराउन सकिन्छ। अनुमति माग्ने प्रश्न यसरी गर्न सकिन्छ है। यस्तो खालको प्रश्नहरू तपाईहरुले आफूले नेपालीमा एउटा सेन्टेन्स क्रिएट गर्ने अनि त्यसलाई चाहिँ यो जापानिजमा चाहिँ लेख्ने प्रयास गर्ने है त। बुझ्नुभयो नि? अब म तपाईहरुलाई सिकाउँछु, यसको उत्तर दिन पनि त सिक्नु पर्यो है। यो त प्रश्न अनुमति मागियो, अनुमति मागेपछि अनुमति दिनु पर्यो नि त, त्यो म सिकाउँछु तपाईहरुलाई अब है। अब मात्र ध्यान तपाईहरुले केमा दिने? यहाँनिर कपीमा दिने है त। भब तेफम प्लस मो इ देश है। अघि नै के थियो? देशका थियो है। देशका भयो भने के हुन्छ? प्रश्न हुन्छ। देश मात्रै भयो भने यो के हुन्छ? उत्तर हुन्छ है। बुझ्नुभयो नि? भब तेफम प्लस मो इ देश सेम सेम कुरा हो, तर यसको उत्तर दिने कुरा चाहिँ देश अनि अन्तिममा का आयो भने त्यो चाहिँ प्रश्न गर्ने तरिका है त। अब यसको अर्थ के हुन्छ? ए पनि हुन्छ है। यो चाहिँ अनुमति दिँदाखेरि है, बुझ्नुभयो नि? अथवा न सक्नुहुन्छ है, नसक्नुहुन्छ। जस्तै अघि नै हामीले सेन्टेन्स क्रिएट गरेका थियौँ, बगैँचामा फोटो खिचे पनि हुन्छ भनेर एउटा सेन्टेन्स बनाएका थियौँ। हजुर खिच्न सक्नुहुन्छ अथवा हजुर खिचे पनि हुन्छ भनेर यसरी हामीले उत्तर दिन सकिन्छ है। अब यसको एउटा सानो डिफाइन लेखिदिन्छु, यो डिफाइनलाई याद गर्नु होला है त। अरू कसैलाई कुनै कार्य गरे पनि सरी पनि हुन्छ भनेर आफ्नो अनुमति वा स्वीकृति दिनुपर्दा यसको प्रयोग गरिन्छ है। बुझ्नु भएन भने एकचोटि डिफाइनलाई हेर्नुहोस् है त। के भनेको छ? अरू कसैलाई कुनै कार्य गरे पनि हुन्छ है। कसैले सोधिरहेको छ यो गर्न सक्छु भन्दा हुन्छ, गरे पनि हुन्छ भने के है, बुझ्नुभयो नि? भनेर आफ्नो अनुमति वा स्वीकृति दिनु पर्दा यसको प्रयोग गरिन्छ भनेको छ। बुझ्नु भएको छ नि? अगाडिको बुझ्नु भएको छ भने यो चाहिँ बुझिसक्नुभयो, पक्कै पनि बुझिसक्नुभयो। यसमा पनि म केही सेन्टेन्सहरू गराइदिन्छु, तपाईँहरूले ध्यान दिनुहोस् है त। अघि नै हामीले सेन्टेन्स बनाएका थियौँ, क्वेसन गरौँ है त, अनुमति मागौँ अनि त्यो अनुमतिको उत्तर कसरी दिइन्छ हेरौँ है त। कोकोनी यहाँ कुरुमाओ कारलाई तोमेतेमो इ देशका भनेर अघि नै प्रश्न गरिएको थियो है। कोकोनी कुरुमा ओ तोमेतेमो इ देशका भनेर प्रश्न गरिएको थियो। यो भनेको के हो त? यहाँ कार पार्क गरे पनि हुन्छ भनेर सोधिएको थियो। अब यसको उत्तर दिने कसरी भन्ने कुरा हामीले सिक्दैछौँ। हेर्नु त, भब तेफम प्लस मो इ देश, देशकाको ठाउँमा देश गराइयो भने चाहिँ त्यो के हुन्छ? उत्तर हुन्छ। तर सुरुमा बुझ्नुपर्छ, उत्तर दिँदाखेरि के हुन्छ? हाई। के हुन्छ? हाई भनेको के हो? हजुर। अब हाईले के गराउँछ सेन्टेन्सलाई? पोजिटिभ सेन्टेन्स गराउँछ है। हाई आयो भने पछाडि नेगेटिभ सेन्टेन्स गराउन मिल्दैन। हाई हजुर, त्यसपछि के लेख्ने? अब यहाँदेखि लेख्ने, यो अगाडिको लेख्नु परेन, यहाँदेखि है। तोमेते, भबलाई लेख्ने, तोमेते मो इ देश भनेर लेख्ने है। बुझ्नुभयो? हेर्नु त, हाई भनेको के हो त? हजुर, हुन्छ भनेको। त्यसपछि तोमेते मो इ देश भनेको छ। तोमेमास भनेको के थियो? तोमेमास भनेको पार्क गर्नु। त्यसमा तोमेमासमा तेफम जोड्यो, त्यसपछि के जोड्यो फेरि? मो इ देश जोड्यो है। भवमा तेफम प्लस मो इ देश जोड्यो भने त्यो चाहिँ के हुने रहेछ? आफूले अनुमति दिँदा र स्वीकृति दिँदाखेरिको सेन्टेन्स हुन्छ भन्ने कुरा बुझ्नु होला है त। तोमेते मो इ देश भनेको के हुने भयो त? पार्क गर्न सक्नुहुन्छ अथवा गरे पनि हुन्छ भनेर भन्न सकिन्छ है। पार्क गर्न सक्नुहुन्छ भनेर यसरी स्वीकृति दिन सकियो है त। बुझ्नुभयो नि? अब यसको उत्तर दिँदाखेरि हामीले अर्को तरिकाले पनि उत्तर दिन सकिन्छ है। जस्तै हाई हजुर हुन्छ, अनि दौजो, हाई दौजो, हजुर लिनुहोस् भन्ने हो यसको अर्थ। खासमा दौजोको अर्थ के हुन्छ? लिनुहोस् भन्ने हुन्छ है हुन चाहिँ है। तर यो खालको प्रश्न आएको छ, अनुमति मागिएको छ। जस्तै कसैले प्रश्न गर्छ, म यो खाना खाए पनि हुन्छ अथवा खान सक्छु भन्दा हजुर लिनुहोस्, हजुर खान सक्नुहुन्छ भनेको है। दौजोले खान सक्नुहुन्छ भन्ने खालको अर्थ पनि दिन सक्यो। कसरी त, कुन फर्मेटमा भन्दाखेरि यो फर्मेटमा क्वेसन सोधेको छ भने हाई दौजो भनेर पोजिटिभ उत्तर दिन सकिन्छ है। बुझ्नुभयो नि? बुझ्नुभयो? ल ओके। अब हामीले अर्को कुरा पढ्छौँ हामीले लेसन 15 मा एउटा लास्ट कुरा है। भब तेफम प्लस वा इके मासेन है। यो चाहिँ नेगेटिभ सेन्टेन्स बनाउँछ यसले जहिले पनि नेगेटिभ सेन्टेन्स मात्रै बनाउँछ। भब तेफम प्लस वा इके मासेनले जहिले पनि के गराउँछ? नेगेटिभ सेन्टेन्स बनाउँछ। के सिक्दैछौँ फेरि याद गर्नुहोस्। भब तेफम प्लस वा इके मासेन, भब तेफम प्लस वा इके मासेन। यसको अर्थ के हुन्छ त भन्दाखेरि न हुँदैन अथवा न मनाही छ है। न हुँदैन अथवा न मनाही छ। अघि नै हामीले प्रश्न गर्यौँ नि, यहाँ कार पार्क गरे पनि हुन्छ भनेर प्रश्न गर्दाखेरि त्यसको नेगेटिभ उत्तर केले दिन्छ? भब तेफम प्लस वा इके मासेनले दिन्छ है। त्यसको नेगेटिभ उत्तर चाहिँ केले दिँदो रहेछ? भब तेफम प्लस वा इके मासेनले दिन सकिन्छ। अब म तपाईहरुलाई सिकाउँछु यसको डिफाइन लेखेर है। यो डिफाइनलाई तपाईहरुले आफ्नो कपीमा पनि लेख्नुहोला। अरू कसैलाई है, अरू कसैलाई कुनै कार्य गर्न हुँदैन, गर्न हुँदैन, गर्न पाइँदैन है, गर्न हुँदैन, गर्न पाइँदैन, गर्न मनाही छ, मनाही छ वा गर्न मिल्दैन है भनेर निषेध व्यक्त गर्नुपर्दा यसको प्रयोग गरिन्छ है।
अब एकचोटि ध्यान दिनुस् डिफाइनमा है। हेर्नु त, भब तेफम प्लस वा इके मासिनको अर्थ के हुँदो रहेछ? न हुँदैन न मनाइ छ है। यस्तो गर्न हुन्न, यस्तो गर्न मनाइ छ भन्दाखेरि हामीले के को प्रयोग गर्दा रहेछौँ त? भब तेफम प्लस वा इके मासिनको गरिँदो रहेछ है। यसको एउटा सानो डिफाइन सुन्नुहोस्। अरू कसैलाई कुनै कार्य गर्न हुँदैन, गर्न पाइँदैन, गर्न मनाइ छ वा गर्न मिल्दैन भनेर निषेध व्यक्त गर्नुपर्दा यसको प्रयोग गरिन्छ। यस्तो कुराहरू गर्न हुन्न है। सानो सानो बच्चा बच्चीहरूलाई बाटोमा यताउता दगुर्न हुन्न है, गर्न मिल्दैन है। यसरी हामीले कसैलाई यस्तो गर्न हुन्न, यस्तो गर्न मिल्दैन भनेर भन्दाखेरि के को प्रयोग गर्छौँ? यो यसको प्रयोग गर्छौँ है त। अब एउटा सानो कुरा फेरि लेखिदिन्छु, यसलाई पनि आफू कापीमा लेख्नु होला है। अनुमति के भन्यो? अनुमति मागिएको प्रश्नको नकारात्मक उत्तर पनि यही स्वरूपमा दिइन्छ है। बुझ्नुभयो? मैले यो कुरा सुरुमा पनि भनेको थिएँ यहाँनिर यो पढाउँदाखेरि। अनुमति मागिएको प्रश्नको नकारात्मक उत्तर पनि यही स्वरूपमा दिन्छ भनेको छ। जस्तै मैले अघि तपाईँहरूलाई भनेको थिएँ नि, अघि नै हामीले अनुमति कसरी माग्ने त भन्ने कुरा सुरुको ग्रामरमा पढ्यौँ। त्यसपछि हामीले त्यसको सकारात्मक उत्तर कसरी दिने भन्ने कुरा पढ्यौँ। अब नकारात्मक उत्तर कसरी दिन्छ भन्ने कुरा यहाँनिर पढ्दैछौँ है। अब म तपाईँहरूलाई केही सेन्टेन्सहरू गराएर इक्जाम्पलहरू दिन्छु है। इक्जाम्पलबाट अझ मजाले बुझ्ने प्रयास गर्नुहोला। अघि नै हामीले एउटा उ गरेका थियौँ, अनुमति मागेका थियौँ, त्यो अनुमतिलाई यहाँनिर लेखौँ है त। यहाँ कार रोक्न मनाइ छ, अथवा हामीले एउटा अनुमति के मागेका थियौँ, यहाँ कार पार्क गरे पनि हुन्छ भनेर हामीले अघि लेखेका थियौँ नि, त्यो सेन्टेन्सलाई हेर्नु है। कोकोनी कुरुमा हो तोत्तेमो हिदेशका भनेर लेखेका थियौँ। यहाँ कार पार्क गरे पनि हुन्छ भनेर अनुमति मागेका थियौँ। त्यसको अब के गर्नुपर्छ यहाँनिर अब यसको उत्तर दिनुपर्छ है। यसलाई याद गर्नुहोला। कोकोनी कुरुमा हो कारलाई तोमेतेमो यही देशका है। के भनेको थियो? कोकोनी कुरुमा हो तोमेतेमो यी देशका भनेर अनुमति मागेका थियौँ। यहाँ कार पार्क गरे पनि हुन्छ भनेर अनुमति मागेका थियौँ। अब यसको पोजिटिभ उत्तर के आएको थियो अघि नै? हाई हाई तोमेतेमो ई देश। यो के भयो त? पोजिटिभ उत्तर भयो। हजुर पार्क गर्न सक्नुहुन्छ है। हजुर पार्क गर्न सक्नुहुन्छ अथवा हजुर पार्क गरे पनि हुन्छ भनेर हामीले यसको पोजिटिभ उत्तर दिएका थियौँ। यसको नेगेटिभ उत्तर कसरी दिन्छ? यो फर्मेटमा दिन्छ, यो ग्रामरको शैलीमा दिन्छ है। भब तेफम प्लस वा इकेमासेनले चाहिँ यसको नेगेटिभ उत्तर दिन्छ है त। हुन्न भन्न पर्यो भने के भने त? कोकोनी यहाँ कुरुमा ओ कार के गर्ने? तोमेते मो होइन है, तोमेते वा, तोमेते वा इके मासेन भनेर यसको नेगेटिभ उत्तर यसरी दिन्छ। कोकोनी यहाँ कुरुमा ओ कार तोमेते वा इके मासेन, यहाँ कार पार्क गर्न के त मनाइ छ अथवा मिल्दैन। यसरी नेगेटिभ उत्तर दिन सकिन्छ। तपाईहरुलाई एक दुईवटा इक्जाम्पल गरिदिन्छु, ध्यान दिएर हेर्नुहोस् है त। ऊ त्यहाँ प्रवेश गर्न मिल्दैन भनेर एउटा सेन्टेन्स गरौँ है। अथवा हुँदैन, ऊ त्यहाँ प्रवेश गर्न हुँदैन, ऊ त्यहाँ प्रवेश गर्न मिल्दैन, जे भन्दा पनि हुन्छ। यो चाहिँ के हुँदो रहेछ त भन्दाखेरि यो फर्मेटमा हामीले नेगेटिभ सेन्टेन्स बनाइदो रहेछ अनि त्यहाँ चाहिँ गर्न हुँदैन है, यस्तो गर्न मनाइ छ भन्ने खालको सेन्टेन्सहरू बनाइन्छ है। अब यहाँनिर हेर्नु त, ऊ त्यहाँ भनेको के हो त? आसोकोनी, ऊ त्यहाँ। हाइरिमास भनेको प्रवेश गर्नु हो, हाइते गर्नु पर्यो। हाइरिमासको तेफम के हुने भयो? हाइते। अनि वा इकेमासेन, वा इकेमासेन। आसोकोनी ऊ त्यहाँ, हाइते वा इकेमासेन ऊ त्यहाँ प्रवेश गर्न मिल्दैन, ऊ त्यहाँ प्रवेश गर्न मनाइ छ। यसरी तपाईहरुले धेरै सेन्टेन्सहरू आफै गराउनु पर्छ। मैले यहाँनिर धेरै गर्दाखेरि टाइम पनि लामो हुन्छ, त्यही भएर मैले धेरै गर्दिनँ, एक दुईवटा तपाईहरुलाई बुझाउनको लागि मात्रै गर्छु। तपाईहरुले यस्तै सेन्टेन्सहरू चाहिँ आफूले घरमा गराउनु होला। त्यसपछि अर्को कुरा चाहिँ के गर्नुस् भन्दाखेरि भर्बहरूलाई छुट्याउनुहोस्, first group, second group, third group, अनि ती भर्बहरूमा तेफम जोडेर वा इकेमासेनलाई जोड्दाखेरि त्यसको अर्थ के हुन्छ भन्ने कुरा पनि लेख्नुहोस् है। बुझ्नुभयो नि? ओके, ल आजको क्लासमा मैले तपाईहरुलाई लेसन 15 को अल ग्रामर, पुरै ग्रामर सिकाएको छु। बुझ्नुभएको छ भन्ने आशा गर्दै आजको क्लासलाई यहीँ अन्त्य गर्छु। अब हामी अर्को क्लासमा भेट्छौँ। हस् त, धन्यवाद।